रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले आइपीएल 2026 को फाइनलमा गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै लगातार दोस्रो पटक उपाधि जितेको छ। अघिल्लो सिजनमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक च्याम्पियन बनेको आरसीबीले यसपटक पनि उपाधि जोगाउँदै नयाँ इतिहास रचेको हो। आइतबार अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा भएको फाइनल खेलमा गुजरातले टस हारेर पहिले ब्याटिङ गरेको थियो। टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रन बनायो। गुजरातका लागि वासिङटन सुन्दरले उत्कृष्ट खेल प्रदर्शन गर्दै अभिजित अर्धशतक बनाएर टोलीलाई सम्मानजनक योगफलसम्म पुर्याए। 156 रनको लक्ष्य पछ्याएको आरसीबीले सन्तुलित सुरुवात गर्यो। अनुभवी ब्याट्सम्यान विराट कोहलीले जिम्मेवार इनिङ्स खेल्दै अर्धशतक पूरा गरे र टोलीको जितको आधार तयार पारे। आरसीबीले 18 ओभरमा 5 विकेट गुमाएर 161 रन बनाउँदै खेल जित्यो। आरसीबीले 2025मा आफ्नो पहिलो आइपीएल उपाधि जित्दै 18 वर्षको प्रतीक्षा अन्त्य गरेको थियो। त्यसपछि 2026मा लगातार दोस्रो पटक ट्रफी जित्दै टोलीले आफ्नो प्रभुत्व कायम राख्यो। आइपीएल इतिहासमा यो आरसीबीको दोस्रो उपाधि हो। आरसीबी आइपीएल इतिहासमा पाँचौं पटक फाइनलमा पुगेको थियो। यसअघि टोलीले 2009, 2011, 2016 र 2025मा फाइनल खेलेको थियो। 2009, 2011 र 2016मा हार बिहोरे पनि 2025मा पहिलो पटक च्याम्पियन बनेको टोलीले 2026मा पनि उपाधि जित्दै आफ्नो सुनौलो यात्रा जारी राख्यो। 156 रनको लक्ष्य पछ्याउने क्रममा वेङ्कटेश अय्यर र विराट कोहलीले तीव्र सुरुवाती दिलाए। दुवैले पहिला ब्याटिङका लागि 4.3 ओभरमा 62 रनको साझेदारी गरे। अय्यर 16 बलमा 32 रन बनाएर आउट भए। त्यसपछि देवदत्त पडिक्कल 1, कप्तान रजत पाटीदार 15 र कृणाल पाण्ड्या 1 रनमै आउट भए। 62 रनमा 1 विकेट रहेको अवस्थामा आरसीबीले 89 रनमा 3 विकेट गुमाएको थियो। विराट कोहली एक छेउमा मजबुत रूपमा टिकिरहे। चौथो विकेटका लागि उनले टिम डेभिडसँग 41 रनको महत्त्वपूर्ण साझेदारी गरे। डेभिड 24 रन बनाएर आउट भए। विराटले 25 बलमा अर्धशतक पूरा गरे, जुन आइपिएलमा उनको सबैभन्दा छिटो अर्धशतक बन्यो। उनले 42 बलमा 75 रनको अभिजित इनिङ्स खेले, जसमा 3 छक्का र 9 चौका समावेश थियो। उनले 18 ओभरको अन्तिम बलमा छक्का प्रहार गर्दै आरसीबीलाई च्याम्पियन बनाए। जितेश शर्माले 11 रनमा अभिजित रहँदै साथ दिए। त्यसअघि पहिले ब्याटिङ गरेको गुजरात टाइटन्स 8 विकेट गुमाएर 155 रनमा सीमित भयो। कप्तान शुभमन गिल र साई सुदर्शन फाइनलमा चल्न सकेनन्। सुदर्शन 12 र गिल 10 रनमा आउट भए। गुजरातका लागि वासिङटन सुन्दरले 37 बलमा अभिजित 50 रन बनाए। निशान्त सिन्धुले 20, जोस बटलरले 19 र अर्शद खानले 15 रन जोडे। आरसीबीका बलरहरूले कसिलो बलिङ गर्दै गुजरातलाई खुल्न दिएनन्। रसिक सलाम डारले 4 ओभरमा 27 रन खर्चेर 3 विकेट लिए। जोस हेजलवुडले 2, भुवनेश्वर कुमारले 2 तथा कृणाल पाण्ड्याले 1 विकेट लिए। आइपिएल 2026 को फाइनलपछि च्याम्पियन टोली आरसीबीले करोडौं रुपैयाँको पुरस्कार पाएको छ। बीसीसीआईले आइपिएल 2026मा कुल 46 करोड 50 लाख रुपैयाँ भन्दा बढी पुरस्कार वितरण गरेको थियो। विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले ट्रफीसहित 20 करोड रुपैयाँ पुरस्कार प्राप्त गर्यो। अघिल्लो सिजनमा पनि आरसीबीले उपाधिसँगै समान रकम जितेको थियो। उपविजेता गुजरात टाइटन्सले 13 करोड रुपैयाँ पुरस्कार पाएको छ। यस्तै प्ले अफसम्म पुग्ने अन्य दुई टोलीले पनि आकर्षक नगद पुरस्कार पाए। क्वालिफायर 2मा पराजित हुँदै तेस्रो स्थानमा रहेको राजस्थान रोयल्सले 7 करोड रुपैयाँ तथा एलिमिनेटरबाट बाहिरिएको चौथो स्थानको सनराइजर्स हैदराबादले 6 करोड 50 लाख रुपैयाँ प्राप्त गर्यो। व्यक्तिगत तथा विशेष अवार्डहरू: प्लेयर अफ the match 5 lakh रुपैयाँ Virat Kohli, Emerging Player of the Season 10 lakh रुपैयाँ Vaibhav Suryavanshi, Super Striker of the Season car Vaibhav Suryavanshi, Super Striker of the Match 1 lakh रुपैयाँ Vaibhav Suryavanshi, Super Sixes of the Match 1 lakh रुपैयाँ Vaibhav Suryavanshi, Green Dot Balls of the Match 1 lakh रुपैयाँ Mohammed Siraj, Fair Play Award Trophy Punjab Kings, Purple Cap 10 lakh रुपैयाँ कागिसो रबाडा, अरेन्ज क्याप 10 लाख रुपैयाँ Vaibhav Suryavanshi, Most Valuable Player of the Season 15 lakh रुपैयाँ Vaibhav Suryavanshi, Pitch and Ground Award 5 वा सोभन्दा बढी खेल आयोजना गर्ने मैदानतर्फ 50 लाख रुपैयाँ Eden Garden Cricket Association of Bengal, 4 वा सोभन्दा कम खेल आयोजना गर्ने मैदानतर्फ 25 लाख रुपैयाँ Dharamshala Himachal Cricket Association। Indian Premier League IPL 2026मा राजस्थान रोयल्सका युवा ब्याटर वैभव सूर्यवंशीले सनसनीपूर्ण प्रदर्शन गर्दै मुख्य विधाका 3वटा सहित 4 अवार्ड जितेका छन्। 15 वर्षीय सूर्यवंशीले यस सिजनको most valuable player, orange cap र इमर्जिङ प्लेयरको अवार्ड पाएका छन्। उनले सुपर सिक्सेस अफ the म्याचको पुरस्कार पनि जितेका छन्। उनले 16 इनिङ्समा 237.30को अविश्वसनीय स्ट्राइक रेटमा 776 रन बनाएका छन्। आइपिएल इतिहासमा एकै सिजनमा एमभीपी र इमर्जिङ प्लेयर दुवै अवार्ड जित्ने सूर्यवंशी पहिलो खेलाडी बनेका छन्। सन् 2011मा क्रिस गेल पछि एकै सिजनमा सर्वाधिक रन र उत्कृष्ट स्ट्राइकर रेट दुवै सूचीको शीर्ष स्थानमा रहने उनी पहिलो खेलाडी हुन्। उनले यस सिजन 72 छक्का प्रहार गर्दै एकै सिजनमा गेलले बनाएको सर्वाधिक 59 छक्काको कीर्तिमान समेत भङ्ग गरे। उनको उत्कृष्ट प्रदर्शनको मद्दतले राजस्थान प्ले अफसम्म पुगेको थियो। उनले उत्कृष्ट खेल देखाए पनि चण्डीगढमा भएको क्वालिफायर 2मा राजस्थान गुजरात टाइटन्ससँग पराजित भएर बाहिरिएको थियो। एकै सिजन धेरै अवार्ड थपेपछि सूर्यवंशीले भने, राम्रो लागिरहेको छ, तर अन्तर्वार्ताहरू दिनुपर्दा अलि दबाव महसुस भइरहेको छ। यो मेरो लागि गर्वको क्षण हो र आगामी सिजनमा पनि यस्तै प्रदर्शन गर्ने प्रयास गर्नेछु। म आफ्नो स्वाभाविक खेल खेल्छु र बल प्रहार गर्ने खालको छ भने म पुरै शक्तिका साथ सट खेल्छु।